आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल वैशाख 28 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज मे महिनाको 11 तारिक 2026। सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। रासोपाले गरियो 15 जनाको सदस्यता खारेज। सचिवालय बैठक मार्फत रासोपाले तोक्यो वडा, पालिका र जिल्ला अधिवेशनको मिति। बालेन र रवि फुट्छन् कि भनेर मुख नमिठ्याउन रासोपा सभापति रवि लामिछानेको आग्रह। सुकुम्बासीले लाल पूर्जा नपाएसम्म छाती नहटाउने भनाई। रासोपाका सांसदहरूलाई रविले भन्नुभयो, आफ्नो क्षेत्रमा बजेट लैजानका लागि दबाब नदिनुहोस्। सुझाव संकलन पोर्टलमा 24 घण्टा नबित्दै सरकारलाई 5000 भन्दा बढी सुझाव। सबैभन्दा बढी शिक्षा, स्वास्थ्य र विज्ञान क्षेत्रमा सुझाव प्राप्त। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदै आजै सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुने। कम्युनिस्ट आन्दोलनभित्र एकता र पुनर्गठनको आवश्यकता रहेको नेकपा संयोजक प्रचण्डको भनाई। कांग्रेसले कर्णाली प्रदेशमा समीक्षा भेला आयोजना गर्दै कर्णालीको भेला सुर्खेतमा हुने, विजयी जनप्रतिनिधिलाई समीक्षा भेलामा सहभागी गराइने। मधेसमा कंग्रेस नेतृत्वको सरकारलाई निरन्तरता दिने चार दलको निर्णय। परीक्षा बोर्डद्वारा एसईई को नतिजा भोलिसम्म सार्वजनिक गर्ने तयारी। एसईई को नतिजा एसएमएस, आईभीआर र वेबसाइटमा हेर्न सकिने। चितवनमा बढी धुवाँ फाल्ने 54वटा सवारी साधनलाई कारवाही। युएई स्थित नेपाली राजदूतावासद्वारा आबुधाबीमा कार्यरत नेपाली श्रमिकलाई लक्षित गर्दै श्रम सचेतना तथा सुरक्षित रोजगारीबारे जानकारी। विवेकशील साझा पार्टीका पूर्व संयोजक मिलन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। जुम्लाको तातोपानी गाउँपालिका 5लाई बालविवाह तथा महिनावारी विभेद मुक्त वडा घोषणा गरियो। बाँकेको कोहलपुरमा अतिक्रमित 108 घर टहरा हटाइयो। चितवनको भरतपुरमा विवाहको भोज खाएका 93 जना बिरामी, 50को उपचार हुँदै। झापाको बाह्रदशी गाउँपालिकामा जंगली च्याउ खाएका एकै परिवारका 11 जना बिरामी। नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन आगामी जेठ महिनाको दोस्रो साता अमेरिकाको कोलोराडोमा आयोजना हुने। राष्ट्रिय योजना आयोगद्वारा 8वटा सडक आयोजनाको बहुवर्षीय स्रोत सहमतिका लागि अर्थ मन्त्रालयमा सिफारिस। हुलाकी राजमार्ग अन्तर्गत कैलालीको लम्की टिकापुर खक्रौला सडकको काम सम्पन्न नहुँदा नागरिकले शास्ति बेहोर्न बाध्य। उपत्यका ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चोरी भएका 65 थान मोटरसाइकल तथा स्कुटर फेला पारी सम्बन्धित धनीलाई हस्तान्तरण। खोटाङका जीवननाथ आचार्य कतारमा 5 वर्ष बिताएर स्वदेश फर्किएपछि कृषि पेसा मार्फत वार्षिक 10 लाख रुपैयाँ बढी आम्दानी गर्दै उदाहरणीय किसानका रूपमा परिचित। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीद्वारा 31 सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो हप्ता बिहिबारसम्म नै देशका विभिन्न ठाउँमा पानी पर्ने अनुमान। नेपालको जटिल भूगोल र अव्यवस्थित सडक संरचनाले सवारी दुर्घटना बढाएको आइजिपी दानबहादुर कार्कीको भनाई। नागरिक समाज सञ्जालद्वारा सबै जिल्लामा बाल पोषण भत्ता विस्तार गर्न माग। सार्वजनिक यातायातलाई उच्च पदस्थ अधिकारीहरूले समेत प्रयोग गर्न सक्ने गरी मर्यादित र भरपर्दो बनाउनु पर्नेमा रासोपाका सांसद आशिष गजुरेलको जोड। यातायात क्षेत्रमा प्रविधिको अवलम्बन अपरिहार्य रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। राप्रपाले जेठ 1 गते शुक्रबारका लागि बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। भरतपुरमा विद्युत महसुल नतिर्ने 281 ग्राहक कालो सूचीमा। एफएम रेडियोमाथि भइरहेको धरपकड रोक्न सञ्चार क्षेत्रका 3 संस्थाको संयुक्त अपिल। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6मा भएको आगलागीका कारण 12वटा घर जलेर नष्ट। वादी समुदायका प्रतिनिधिहरूद्वारा काठमाडौँको माइतीघर मण्डलामा चलचित्र लाली बजार विरुद्ध प्रदर्शन। महाकालीमा भइरहेको उत्खननमा बैतडी जिल्ला प्रशासनको निगरानी। नेपाली क्रिकेट टोलीले लिग 2मा अमेरिका र स्कटल्यान्डसँग आगामी 29 वैशाखदेखि घरेलु मैदानमै महत्त्वपूर्ण श्रृङ्खला खेल्ने। भारतको गोवामा आगामी जेठ 11 गतेबाट 8औं साफ महिला च्याम्पियनसिप सुरु हुँदै नेपाली टोलीले प्रतियोगितामा भाग लिन पाउने कि नपाउने भन्ने अन्यलका बीच तयारी सुरु। र काभा महिला भलिबल च्याम्पियनसिप 2026को ट्रफी सार्वजनिक। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 15 जना सदस्यको सदस्यता खारेज गर्ने निर्णय गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले 15 जना सदस्यको सदस्यता खारेज गर्ने निर्णय गरेको हो। पार्टी हित विपरीत कार्य गरेका विभिन्न जिल्लाका 15 जना सदस्यको सदस्यता खारेज गर्ने निर्णय गरिएको प्रवक्ता मनिष झाले बताउनु भएको छ। उहाँका अनुसार प्रदेश समितिको सिफारिसको आधारमा 12 जिल्ला समिति विघटन गरिएको छ भने जिल्ला अधिवेशनको तयारी गर्ने निर्णय पनि गरिएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले अधिवेशनको कार्यतालिका पनि स्वीकृत गरेको छ। हिजो बसेको सचिवालय बैठकले वडा, पालिका र जिल्ला अधिवेशनको मिति तय गरेको हो। रासोपाको जिल्ला अधिवेशन जेठ 23 गते र 24 गते हुने भएको छ। रासोपाले केन्द्रीय महाधिवेशनको तयारी गरिरहेको छ, जस अन्तर्गत जेठ 2 गते वडा भेला, जेठ 3 गते वडा अधिवेशन, जेठ 9 गते पालिका भेला, जेठ 10 गते पालिका अधिवेशन, वडा अधिवेशन जेठ 16 गते र जेठ 17 गते पालिका अधिवेशन गरिनेछ। त्यस्तै जेठ 23 र 24 गते जिल्ला अधिवेशन गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह र आफू फुट्छन् कि भनेर मुख नमिठ्याउन आग्रह गर्नुभएको छ। जावलाखेल स्थित स्टाफ कलेजमा सुरु भएको पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले मिल्नुपर्ने राजनीतिक दल र नेता मिल्न नसकेकै कारण नेपाल 70 वर्षपछि परेको बताउँदै बालेन र आफूबीच यस्तो नहुने बताउनुभयो। उहाँले आफूहरू देशको भविष्य बनाउने शर्त र लक्ष्यका साथ अगाडि बढेको पनि बताउनु भएको छ। सभापति लामिछानेले पार्टीका केही नेताहरूले बाहिर म यता र उता भनेर बोलेकै कारण मन्त्री नबनेको समेत खुलासा गर्नुभएको छ। यसैबीच सभापति लामिछानेले आफ्नो पार्टीका कारण कोही पनि सुकुम्बासी नभएको बताउनु भएको छ। रासोपा सुकुम्बासी समस्या सुल्झ्याउन लागिरहेको बताउँदै उहाँले भन्नुभयो, रासोपाका कारण सुकुम्बासी भएको कुनै एउटा घर छ भन्दै प्रश्न गर्नुभयो। उहाँले देशभरका रासोपाका कारण सुकुम्बासी भएको एउटा परिवार र एउटा मान्छे देखाउन समेत चुनौती दिनुभयो। उहाँले पुराना दलहरूले भोट ब्याङ्कका लागि उनीहरूका समस्यालाई आफ्ना लागि प्रयोग गरेको जगजाहेर रहेको बताउनुभयो। उहाँले सुकुम्बासी समस्या समाधान गर्न आफूहरू लागिरहेको बताउँदै यसलाई अझ राम्रो तरिकाले समाधान गर्न सकिने बताउनुभयो। खोला किनारमा जोखिममा रहेका र हाकाहाडी जग्गा हडपिएका कारण बस्ती खाली गर्ने कदम चालिएकोले त्यसभन्दा बाहेकका कसैले पनि आत्तिन नपर्ने बताउनु भएको छ। यसैबीच लामिछानेले रासोपाका सांसदहरूलाई आफ्नो क्षेत्रमा बजेट लैजानका लागि दबाब नदिन आग्रह गर्नुभएको छ। सांसदलाई सिंगो देश नै एक निर्वाचन क्षेत्र भएकोले आफ्नो क्षेत्रमा मात्रै लैजाने प्रेसर नदिन आग्रह गर्नुभयो। नागरिकसँग गरेको बाचाप्रति सरकार प्रतिबद्ध रहेको बताउँदै लामिछानेले यसपटकको बजेट त्यति धेरै आशा गर्ने ठाउँमा नभएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले बजेट लेख्न तयार भएको र प्रधानमन्त्रीसँग नीति तथा कार्यक्रमबारे आफ्नो छलफल भइरहेको बताउनुभयो। उहाँले राज्यको सामर्थ्य बढाउन 5 वर्ष काम गर्ने उल्लेख गर्नुभएको छ। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा गुमनाम जस्तै बन्न पुगेको हो। फागुन 21को निर्वाचनमा 275 सदस्यीय प्रतिनिधि सभामा एमाले 25 सीटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गुमनामको अवस्थामा पुगेको हो। एमाले गुमनाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सकिने एमाले नेता कार्यकर्ताहरू नै बताउँछन्। एमाले सचिव भानुभक्त ढकाल अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टी बैठकहरू पनि बस्न नसकेको बताउनु भएको छ। सचिव ढकालका अनुसार बैठक कहिले बस्ने भन्ने अझै पनि टुङ्गो लागेको छैन। गत चैत्र 13 गते ओली पक्राउ परेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका थिए। बादलले कार्यवाहकको हैसियतमा 2 पटक बैठक बोलाउनु भएको थियो। पछिल्लो पटक चैत 20 गते उपाध्यक्ष बादलको अध्यक्षतामा एमाले सचिवालय बैठक बसेको थियो। नेपाली जनताको आवश्यकता र अपेक्षालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने लक्ष्यका साथ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुरु गरेको सुझाव संकलन पोर्टलमा नागरिकहरूको सुझावहरू बढ्ने क्रममा देखिएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुमा प्रक्रियालाई पारदर्शी र सहभागितामूलक बनाउनका लागि सञ्चालनमा ल्याएको सुझाव पोर्टलमा सर्वसाधारणदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूले सुझाव पठाएका छन्। शनिबार साँझबाट सञ्चालनमा आएको उक्त पोर्टलमा आइतबार दिउँसोसम्म 5000 बढी सुझाव दर्ता भइसकेका थिए। सरकारले राखेको विभिन्न 13वटा क्षेत्रमध्ये सबैभन्दा बढी चासो शिक्षा, स्वास्थ्य र विज्ञानका क्षेत्रमा देखिएको छ। 13 क्षेत्रमध्ये अहिलेसम्म सबैभन्दा बढी सुझाव शिक्षा, स्वास्थ्य र विज्ञान क्षेत्रमा रहेको छ, जहाँ 1209 सुझाव संकलन भएको छ। त्यसैगरी अर्थ, उद्योग र वाणिज्य 1207 वटा, पूर्वाधार विकासका लागि 1090 वटा, वित्त व्यवस्थापनका लागि 144, अन्तर सरकारी समन्वय 1017, वन तथा वातावरण 373, कर्मचारी प्रशासन 255, नागरिक सेवा 237, भूमि प्रशासन 128, सामाजिक सुरक्षा 146, सुशासन 205, कानून तथा न्याय 137 र अन्य 261 वटा सुझाव संकलन भएको छ। नागरिकले आफ्ना सुझावको अवस्थाबारे जानकारी लिन पोर्टलमा सुझाव ट्र्याकको सुविधा लिन सक्नेछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र एकता र पुनर्गठनको आवश्यकता औल्याउनु भएको छ। स्वर्गीय नेता निर्मल लामाको 26औं स्मृति सभामा उहाँले हजारौं तथा लाखौं कार्यकर्ताहरू कम्युनिस्टहरूबीच एकता होस् भन्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले नेतृत्व तहबाट समय समयमा एकताका प्रयास भए पनि ती प्रयासहरू दीर्घकालीन रूपमा सफल हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हजारौं र लाखौं कार्यकर्ताहरू पनि कम्युनिस्टहरूको बीचमा एकता होस् भन्ने पक्षमा छन्। ती प्रयासहरू पनि लिडरसिपको प्रयासबाट बेला मौकामा हुने पनि गरेका छन्, तर त्यो एकतालाई सुदृढ र दिगो बनाउनका वैचारिक बहस वा छलफल र निष्कर्ष आवश्यक छ। संगठनात्मक सिद्धान्त, नीति, विधिको विकासको काम भएको छैन। परिणाम अनुसार ती एकताका प्रयासहरू विभिन्न रूपमा भए पनि ती दिगो र सफल हुन सकेनन्। उहाँले वैचारिक बहस, छलफल र निष्कर्षमा पुग्ने प्रक्रिया तथा संगठनात्मक सिद्धान्त, नीति र विधिको विकास पर्याप्त रूपमा हुन नसक्दा एकता प्रयासहरू दिगो बन्न नसकेको बताउनुभयो। नेपाली कंग्रेसले कर्णाली प्रदेशमा समीक्षा भेला गर्ने भएको छ। कर्णालीको भेला सुर्खेतमा हुनेछ। नेपाली कंग्रेसबाट विजयी जनप्रतिनिधिलाई समीक्षा भेलामा सहभागी गराइनेछ। प्रदेश भेलालाई पार्टी सभापति गगन थापाले सम्बोधन गर्नुहुनेछ। कार्यक्रममा केन्द्रीय सभापति थापासहित उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत केन्द्रीय पदाधिकारी सहभागी हुनुहुनेछ। नेपाली कंग्रेस कर्णालीका केन्द्रीय सदस्यहरू, प्रदेशका सभापति र पदाधिकारीहरू, प्रदेश संसदीय दलका नेता र सुर्खेत जिल्लाका पदाधिकारीहरू सहितको बैठकले भेलाको व्यवस्थापकीय तयारी गरेको छ। समीक्षा भेला 28 गते उद्घाटन समारोह गर्ने, त्यसमा नेताहरूले सम्बोधन गर्ने र 29 गते विभिन्न 6वटा विषयगत समूहमा छलफल गर्ने तयारी गरिएको छ। प्रदेश स्तरीय प्रशिक्षण भेलामा 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गरिने र स्थानीय तहका जनप्रतिनिधिको कार्य सम्पादनबारे पनि छलफल हुनेछ। कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्लामै हुन लागेको समीक्षा भेलालाई चासोका साथ हेरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मंगलबार अर्थात् वैशाख 29 गतेसम्ममा नतिजा प्रकाशन गर्ने तयारी भइरहेको बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीले जानकारी दिनुभयो। कार्यालयले यस अघि नै एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने कार्यतालिका बनाए अनुसार भोलिसम्ममा नतिजा सार्वजनिक गर्ने तयारी गरेको हो। विगतमा परीक्षा सम्पन्न भएको झण्डै 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको थियो। यसपटक एक महिनामा नतिजा सार्वजनिक गर्नका लागि सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच भएको छ। कतिपय केन्द्रमा उत्तर पुस्तिका परीक्षण सम्भव नभएकामा जिल्ला तहमा पठाइएको हो। यसैबीच बोर्डले सूचना निकालेर नतिजा हेर्ने वेबसाइट सहितको सूची समेत सार्वजनिक गरेको छ। एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिनेछ। विद्यार्थीहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई आधिकारिक सर्ट कोड मार्फत नतिजा थाहा पाउन सक्नेछन्। नेपाल टेलिकमको 1600मा कल, एसएमएस र युएसएसडी मार्फत नतिजा हेर्न सकिने प्रबन्ध मिलाएको सूचनामा भनिएको छ। सरकारले सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउन आजदेखि आगामी जेठ 1 गतेसम्म देशभर सरसफाई सप्ताह 2083 सञ्चालन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विशेष मार्गदर्शन जारी गर्दै संघीय मन्त्रालयदेखि स्थानीय तहसम्मका सबै निकायलाई यस अभियानमा सक्रिय सहभागी हुन निर्देशन दिएको हो। उक्त राष्ट्रिय अभियानको औपचारिक उद्घाटन बिहान वीर अस्पतालबाट स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताको उपस्थितिमा हुँदैछ। यस अभियानले सरकारी निकायमा न्यून लागतमा अधिकतम प्रतिफल प्राप्त हुने गरी सरसफाई मापदण्ड कार्यान्वयन गर्ने लक्ष्य सरकारले जारी गरेको सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083मा समावेश रहेको छ। सरकारी कार्यालयमा नियमित सरसफाई र फोहोर व्यवस्थापनको स्पष्ट मापदण्ड नहुँदा सेवा प्रवाह, कर्मचारी र सेवाग्राहीको स्वास्थ्यमा नकारात्मक असर परिरहेको सन्दर्भमा यो मार्गदर्शन तयार पारिएको हो। मार्गदर्शन अनुसार सरकारी सूचना बोर्ड, नागरिक बडापत्र र संकेत चिन्हहरू स्पष्ट र व्यवस्थित हुनुपर्नेछ।
चर्किएका वा उक्किएका भित्ताहरूको मर्मत र रङरोगन गरिनेछ। मुख्य सेवा क्षेत्र र प्रवेशद्वारलाई आकर्षक र सफा राखिनेछ। त्यस्तै सबै शौचालयहरूलाई दुर्गन्ध रहित बनाइनेछ र नियमित पानीको व्यवस्था सुनिश्चित गरिनेछ। हात धुने स्थानमा साबुन अनिवार्य गरिएको छ र दैनिक सफाईको अभिलेख राख्नुपर्नेछ। शौचालयहरू महिला मैत्री, स्यानिटरी डिस्पोजल सुविधायुक्त र सम्भव भएसम्म अपाङ्ग मैत्री हुनुपर्नेछ। यो अभियानले सबै संघीय, प्रादेशिक र स्थानीय कार्यालयका साथै सार्वजनिक शैक्षिक संस्थाहरूलाई समेत समेट्नेछ। चितवन जिल्लाका विभिन्न स्थानमा गरिएको सवारी साधनको प्रदूषण प्रशिक्षण तथा चेक जाँचका क्रममा मापदण्डभन्दा बढी धुवाँ उत्सर्जन गर्ने 54वटा सवारी साधनलाई कारवाही गरिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभाग तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनबाट संयुक्त रूपमा खटिएको टोलीले वैशाख 24 र 25 गते सञ्चालन गरेको चेक जाँच अभियानमा 173वटा सवारी साधन परीक्षण गरेको थियो। जाँचका क्रममा निर्धारित मापदण्डभन्दा बढी धुवाँ उत्सर्जन गर्ने 54वटा सवारी साधनलाई कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख तथा प्रहरी निरीक्षक अनिल थापाले जानकारी दिनुभयो। उहाँका अनुसार यातायात व्यवस्था ऐन 2049 को दफा 164 उपदफा 1 को खण्ड च अनुसार आवश्यक कारवाही गरिएको हो। चितवनमा गुड्ने सवारी साधनमा प्रदूषण बढी भएको अनुभव गरेपछि वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागमा रहेको प्रदूषण नाप्ने यन्त्र ल्याएर नमुना परीक्षण गरेका थियौं। उहाँले भन्नुभयो, चेक जाँचका क्रममा 32% सवारी साधनले बढी धुवाँ उत्सर्जन गरेको पायौं। परीक्षणका क्रममा 8वटा विद्यालयका बसमा समेत प्रदूषण बढिरहेको पाइएको छ। समय अभावका कारण जिल्लाका 25वटा विद्यालयको मात्रै नमुना परीक्षण गरिएको थियो। जिल्लामा प्रदूषण नाप्ने यन्त्र नभएकोले वातावरण मन्त्रालयसँग समन्वय गरेर ल्याउनु परेको थापाले बताउनुभयो। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली राजदूतावासले आबुधाबीमा कार्यरत नेपाली श्रमिकलाई लक्षित गरी श्रम सचेतना तथा सुरक्षित रोजगारी सम्बन्धी अन्तर्क्रिया सम्पन्न गरेको छ। राजदूतावास परिसरमा आयोजित कार्यक्रममा युएईका विभिन्न कम्पनीमा कार्यरत नेपाली श्रमिकको सहभागिता थियो। कार्यक्रममा राजदूतावासका श्रम सहचारी पंकज लामिछानेले श्रमिकका हक अधिकार र सुरक्षा सम्बन्धी विषयमा प्रस्तुति दिनुभएको थियो। कम्पनीमा काम गर्दा पालना गर्नुपर्ने नियम, वैदेशिक रोजगारीका क्रममा अपनाउनु पर्ने सावधानी, श्रम स्वीकृति नवीकरण, सामाजिक सुरक्षा कोषको प्रयोग तथा नेपाल सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि उपलब्ध गराएका सुविधाबारे जानकारी गराउनु भएको थियो। साथै राहदानी, इमिरेट्स आईडी, श्रमिकको परिचय पत्र लगायत व्यक्तिगत कागजात सुरक्षित राख्न र साइबर अपराध तथा आर्थिक ठगीबाट जोगिन समेत आग्रह गर्नुभएको थियो। कार्यक्रममा विदेशमा हुने खोज तलास, उद्धार, व्यवस्थापन, क्षतिपूर्ति तथा श्रमिक सहायता सम्बन्धी निवेदन नेपाल सरकारको कन्सुलर सेवा विभागद्वारा सञ्चालित अनलाइन प्रणाली मार्फत दर्ता गर्न सकिने जानकारी दिइएको थियो। राजदूतावासका तृतीय सचिव विमलेश कुमार मिश्रले राहदानी तथा कन्सुलर सेवा सम्बन्धी जानकारी दिनुभएको थियो। कार्यक्रममा सहभागी श्रमिकले यस्ता सचेतनामूलक कार्यक्रम नियमित रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। सहभागीले न्यूनतम पारिश्रमिक, श्रम मापदण्डको पालना तथा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको श्रम, सिप र योगदानको सम्मान तथा संरक्षणका लागि नेपाल सरकारले थप पहल गर्नुपर्ने धारणा राख्नु भएको थियो। भरतपुर महानगरपालिका 4 धर्मचोक स्थित चौतारी पार्टी प्यालेसमा आयोजित विवाहको भोज खाएपछि फुड पोइजनिङ भई बिरामी हुनेको संख्या 93 पुगेको छ। तीमध्ये हाल 50 जना बिरामी अस्पतालमा उपचाररत छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यही वैशाख 23 गते भोज खाएकाहरू बिरामी हुन थालेका हुन्। बिरामीको भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा उपचार भइरहेको छ। केहीको काठमाडौँको निजामती कर्मचारी सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत संस्थामा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। हालसम्म बिरामी भएका 93 जनामध्ये 50 जना उपचाररत रहेका छन्। 2 जनाको सघन उपचार कक्षमा राखेर उपचार गरिएकामा अवस्था सुधार आएपछि वार्डमा सारिएको छ। बिरामी सबैको अवस्था खतरामुक्त रहेको जानकारी प्राप्त भएको छ, प्रहरी उपरीक्षक पुरीले भन्नुभयो। घटनापछि पार्टी प्यालेसका 2 जनालाई नियन्त्रणमा लिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले यस सम्बन्धी थप अध्ययन गर्ने प्रहरी उपरीक्षक पुरीले जानकारी दिनुभयो। डिभिजन कार्यालय प्रमुख प्रमोद चन्द्र पौडेलले चिकित्सकले विषाक्त खानाका कारण बिरामी भएको मौखिक रूपमा जनाएको र बाँकी विषयमा आफूहरूले अनुसन्धान गर्ने बताउनुभयो। बिरामीमा उच्च रक्तचाप, कडा ज्वरो र पखालाको लक्षण देखिएको जनाइएको छ।
झापाको बाह्रदशी गाउँपालिकामा जंगली च्याउ खाएर एकै परिवारका 11 जना बिरामी परेका छन्। बाह्रदशी गाउँपालिका 2 बुट्टाबारीका तेजबहादुर खवासको परिवारले बिहानको खानामा हिजो जंगली च्याउको परिकार बनाएर खाँदा बिरामी परेका हुन्। जंगलबाट ल्याइएको च्याउ पकाएर खाएपछि परिवार सबै सदस्यमा स्वास्थ्य समस्या देखिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार 50 वर्षीय कमला माया खवास, 31 वर्षीय दिल्ली खवास, 20 वर्षीय अनिता खवास सहित 8 जना बालबालिका बिरामी परेका हुन्। बिरामीलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएकामा प्रारम्भिक उपचारपछि 9 जनालाई दमक स्थित बाल अस्पतालमा थप उपचारका लागि पठाइएको खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार बिरामी मध्ये 2 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य छ। यसैबीच प्रहरीले जंगली च्याउ सेवन गर्दा विषाक्त हुने र स्वास्थ्य समस्याको जोखिम रहने भएकाले पहिचान नभएका च्याउ नखान सर्वसाधारणलाई आग्रह गरेको छ। मनमोहन स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक सम्मेलन अन्तर्गत ज्येष्ठ नागरिकको सम्मान र सुरक्षाबारे विमर्श भएको छ। सम्मेलनमा स्वदेशी र विदेशी विज्ञ तथा अभियन्ताहरूले संविधानमा व्यवस्था गरिए अनुसार ज्येष्ठ नागरिकको सम्मान र संरक्षणलाई सरकार, निजी क्षेत्र र हरेक परिवारले पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा दक्षिण एसियाली ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष छत्र प्रधानले नेपालको संविधानको धारा 41मा राज्यबाट ज्येष्ठ नागरिकलाई विशेष संरक्षण र सुरक्षा तथा धारा 43मा आधारित रूपमा विपन्न र असहाय नागरिकको सामाजिक सुरक्षाको हकको प्रबन्ध गरिएकाले त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। केन्द्र सरकार र विभिन्न स्थानीय तहले सामाजिक सुरक्षा भत्ता, सरकारी अस्पतालमा निशुल्क सेवा, यातायातमा छुट, घर दैलो स्वास्थ्य सेवा प्रदान गरिएका बारे कार्यक्रममा अवगत गराइएको थियो। बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामाले पालिकाले नागरिक आरोग्य केन्द्र लगायत ज्येष्ठ नागरिकलाई स्वास्थ्य र सामाजिक सुरक्षामा विशेष महत्व दिएको बताउनुभयो। जनसंख्याविद प्राध्यापक डाक्टर पदम प्रसाद खतिवड़ाले 2058 ज्येष्ठ नागरिक सम्बन्धी नीति र 2063मा कानून आइसकेको उल्लेख गर्दै नेपालले नीतिगत तहमा उदाहरणीय काम गरेको बताउनुभयो। पूर्व राजदूत उदयराज पाण्डेले समूह र परिवारमा सँगै बस्दा सम्मान, प्रेरणा र सुरक्षा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। जनसंख्या अध्येता चेतन अधिकारीले संचार माध्यमले राजनीतिक विषयलाई बढी महत्व दिँदा ज्येष्ठ नागरिकका विषय ओझेलमा परेको विश्लेषण गर्नुभयो। प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर दिपेन्द्र श्रेष्ठले दुई दिने सम्मेलनका निष्कर्षलाई समापन सत्रमा घोषणापत्रका रूपमा सार्वजनिक गरिने जानकारी दिनुभयो। विवेकशील साझा पार्टीका पूर्व संयोजक मिलन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। सचिवालय बैठकले पाण्डेलाई केन्द्रीय शिक्षा विभागको प्रमुखमा मनोनयन गरेको हो। स्टार्ट अप विभागको प्रमुखमा डाक्टर प्रभात अधिकारी, आरएटी को केन्द्रीय विभाग प्रमुखमा वैकुण्ठ थापा, आशिष मकवानपुर र उपप्रमुखमा पूर्व डीआईजी एपीएफबाट विदुर खड्कालाई मनोनयन गरेको हो। यसैगरी बैठकले कर्णाली प्रदेशको सहमहामन्त्रीमा राजबहादुर शाह र अभिसरा सुवेदीलाई मनोनयन गरेको छ। नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन आगामी जेठ महिनाको दोस्रो साता अमेरिकाको कोलोराडोमा आयोजना हुने भएको छ। आयोजक संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास केन्द्रीय समितिका अध्यक्ष सर्वज्ञ वाग्लेले कोलोराडोमा आयोजित पत्रकार सम्मेलनमा नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन मे 22 देखि 25, जेठ 8 देखि 11 सम्म सञ्चालन हुने जानकारी दिनुभयो। अनेसास अध्यक्ष वाग्लेले नेपाली भाषा साहित्यको सम्वर्धन, संरक्षण र विश्वव्यापीकरणमा योगदान पुर्याउँदै आएको अनेसासले डायस्पोराको युवा पुस्तालाई नेपाली भाषा र साहित्यसँग जोड्न प्रेरित गतिविधि र कार्यक्रम गर्दै आएको बताउनु भएको छ। जुम्लाको तातोपानी गाउँपालिका 5लाई बालविवाह तथा महिनावारी विभेदमुक्त वडा घोषणा गरिएको छ। वडाभित्रका जनप्रतिनिधि, कर्मचारी र समुदायले सामाजिक कुरीति विरुद्ध साझा प्रतिबद्धता जनाएपछि एक औपचारिक समारोहका बीच आइतबार घोषणा गरिएको हो। तातोपानीका 8 वडा मध्ये बालविवाह र महिनावारी विभेदमुक्त घोषणा हुने वडा नम्बर 5 पहिलो वडा नम्बर बनेको छ। पूर्व भौतिक पूर्वाधार, वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै चौलागाईले घोषणापत्रमा हस्ताक्षर गरी अभियानको सुरुवात गर्नुभयो। उहाँले भौतिक पूर्वाधारको विकासले मात्र समाज रूपान्तरण नहुने उल्लेख गर्दै सामाजिक कुरीति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। वर्षौंदेखि जरा गाडेर बसेको बालविवाह र महिनावारी विभेद न्यूनीकरणको अभ्यास तातोपानीबाट सुरु भएको छ। उहाँले भन्नुभयो, अब यसको व्यवहारिक कार्यान्वयनमा सबैले ध्यान दिन जरुरी छ। जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गौरी नन्द आचार्यले सन् 2030सम्म नेपाललाई बालविवाह मुक्त मुलुक बनाउने राष्ट्रिय लक्ष्य पूरा गर्न यस्ता स्थानीय अभियानले महत्वपूर्ण टेवा पुर्याउने बताउनुभयो। उहाँले नीति निर्माण मात्र पर्याप्त नभएको भन्दै कानूनी कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुभयो। वडा अध्यक्ष छिरिङ महतले 15वटा विभिन्न सूचकहरू पूरा गरेपछि वडालाई बालविवाह तथा महिनावारी विभेद मुक्त घोषणा गर्न सफल भएको जानकारी दिनुभयो। उहाँले घोषणालाई सार्थक बनाउन अबका दिनमा सम्पूर्ण सरोकारवालाहरू थप जवाफदेही हुनुपर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा जुम्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौड्यालले बालविवाह गराउने, उक्साउने वा त्यस्ता विवाहको भोज भतेरमा सहभागी हुने जो कोहीलाई पनि कानूनी कारवाही गर्ने चेतावनी दिनुभयो। त्यस्तै डीएसपी रविन बाबु रेग्मीले बालविवाह गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। गाउँपालिका अध्यक्ष नन्द प्रसाद चौलागाईले क्रमशः अन्य वडाहरूलाई पनि बालविवाह मुक्त घोषणा गर्दै लैजाने योजना सुनाउनुभयो। उहाँले आर्थिक अभावका कारण बालविवाह गर्न बाध्य हुने परिवारको पहिचान गरी उनीहरूलाई आत्मनिर्भर बनाउन पालिकाले विशेष सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। महिला तथा बालबालिका शाखाकी शान्ति सेजुवाका अनुसार विद्यालय, टोल र बस्ती स्तरमा निरन्तरको सचेतना कार्यक्रमपछि यो घोषणा सम्भव भएको हो। जुम्लाका 60 वडामध्ये हालसम्म 15वटा वडा बालविवाह मुक्त घोषणा भइसकेका छन्। सो वडाले विवाहवारी 20 वर्ष पारी भन्ने सरकारी नारालाई व्यवहारमै लागू गर्ने संकल्प गरेको छ। हुलाकी राजमार्ग अन्तर्गत कैलालीको लम्की टिकापुर खक्रौला सडकको काम सम्पन्न नहुँदा नागरिकले निकै सास्ती खेप्नु परेको छ। यहाँ विक्रमसम्म 2077मा 3 प्याकेजमा निर्माण सुरु भएको थियो। 29 किलोमिटर सडकमध्ये हालसम्म 2 प्याकेजका काम सम्पन्न भएका छन्, तर टिकापुरको अस्नेहरी हुँदै खक्रौलासम्मको 11 किलोमिटर सडक 5 वर्षसम्म सम्पन्न नहुँदा समस्या भएको हो। स्थानीय निरा काफ्लेले निर्माण कम्पनीको ढिलासुस्तीका कारण काम सम्पन्न नहुँदा धुलो र सडकमा रहेका गिटीले निकै समस्या भइरहेको गुनासो गर्नुभएको छ। समयमा काम सम्पन्न नहुँदा सडक आसपासमा बसोबास गरिरहेका नागरिकलाई झनै सास्ती छ। गर्मीयाममा धुलो तथा वर्षायाममा हिलोले स्वास्थ्यमा असर र दीर्घ दुर्घटनाको जोखिम रहेको स्थानीय सुन्दरलाल चौधरीले बताउनु भएको छ। गाडी गुड्दा उड्ने धुलो घरभित्रसम्म पुग्छ, यही धुलो खानेकुरामा पनि मिसिन्छ, उहाँले भन्नुभएको छ। विक्रमसम्म 2077 असार 14 गते सम्झौता भएर 2079 पुस 13 गते सम्पन्न गर्नुपर्ने आयोजनाको म्याद 3 पटक थप भइसकेको छ। अन्तिम पटक थपिएको म्याद पनि गत फागुन 25 गते सकिएको हुलाकी राजमार्ग निर्देशनालय आयोजना कार्यान्वयन प्रमुख कार्यालय धनगढीका इन्जिनियर प्रमोद चौधरीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 65 थान मोटरसाइकल तथा स्कुटर फेला पारेर सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित कार्यक्रममा फेला परेका 45वटा मोटरसाइकल र 20वटा स्कुटर सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको हो। कार्यक्रममा कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले पछिल्लो समय उपत्यकामा मोटरसाइकल तथा स्कुटर चोरीका घटना बढ्दै गएकोले नियन्त्रणमा लिनका लागि विशेष रणनीति साथ प्रहरी परिचालन गरिएको जानकारी दिनुभएको छ। उहाँले सादा पोसाकमा खटिएकाको विशेष टोलीले विभिन्न स्थानमा निगरानी, खोजतलास तथा सूचनाको आधारमा अभियान सञ्चालन गर्दै आएको बताउनुभयो। चोरी भएका अधिकांश सवारी साधन उपत्यकाका विभिन्न भागमा नम्बर परिवर्तन गरी प्रयोग गरिएको अवस्थामा फेला परेका थिए भने केही सवारी साधन बिक्रीको तयारीमा रहेको सूचनाका आधारमा नियन्त्रणमा लिएको पाइएको हो। अनुसन्धानका क्रममा चोरीमा संलग्न केही व्यक्तिलाई पनि पक्राउ गरिएको र अन्यको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। सवारी साधन फिर्ता पाएपछि धेरै सवारी धनीले खुसी व्यक्त गरेका छन्। कतिपयले मोटरसाइकल हराएको लामो समय भएकाले भेटिने आशा नै मारिसकेको अवस्थामा प्रहरीको सक्रियतामा फिर्ता पाएको भन्दै धन्यवाद व्यक्त गरेका थिए। विदेशमा पसिना बगाएर फर्किएका धेरै युवाहरू पुनः वैदेशिक रोजगारीकै बाटो खोजिरहेका बेला खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 का 50 वर्षीय जीवननाथ आचार्य भने आफ्नै गाउँको माटोमा तरकारी खेती मार्फत आम्दानीको सम्भावना खोजिरहेका छन्। कतारमा 5 वर्ष बिताएर स्वदेश फर्किएका जीवनाथ अहिले कृषि पेसा मार्फत वार्षिक 10 लाख रुपैयाँ बढी आम्दानी गर्दै उदाहरणीय रूपमा परिचित गर्नुभएको छ। विदेशमा कमाई राम्रो भएन, परिवार टाढा भयो, दुःख मात्रै भयो, उहाँले भन्नुभएको छ। त्यसपछि आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने सोच आयो। अहिले आफ्नै खेतबारीमै पसिना बगाउँदा आनन्द लागेको छ। जीवनाथले सञ्चालन गरेको न्यू सदाबहार कृषि फर्म अहिले दिक्तेलमा सफल कृषि उद्यमको रूपमा उदाहरण बनेको छ। उहाँले करिब 10 रोपनी क्षेत्रफलमा काँक्रा, तिते करेला, टमाटर, आलु र बोडी जस्ता मौसमी तरकारी खेती गर्दै आउनु भएको छ। खेतीको सम्पूर्ण जिम्मेवारी उहाँ एक्लैले सम्हालिरहनु भएको छ। बिहान सबेरै खेतीबारी पुगेर गोडमेल गर्ने, मल हाल्ने, सिँचाइ गर्ने, तरकारी टिप्ने र बजारसम्म पुर्याउने सबै काम आफै गर्नुहुन्छ। उहाँको दैनिकी निकै व्यस्त छ। बिहान उज्यालो नहुँदै खेतमा पुग्ने जीवनाथ साँझ अबेरसम्म काममा खटिनुहुन्छ। मेहनतलाई उहाँले कहिले बोझ मान्नु भएन, बरु यही श्रमले जीवनमा आत्मनिर्भरता र सम्मान दिएको उहाँको भनाइ छ। तरकारी बिक्री गरेर वार्षिक 10 लाख बढी आम्दानी भइरहेको उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक लापरवाहीपूर्ण सवारी साधन चलाएर कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लापरवाहीपूर्ण सवारी साधन चलाएर 15-20 पटक कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले यही महिनामा मात्रै 31वटा सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात कार्यालयमा लेखेर पठाइदिएको जानकारी दिनुभयो। उहाँले राइडर सेवाका मोटरसाइकलहरूमा SOS button camera अनिवार्य गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। त्यस्तै प्रमुख अधिकारीले विभिन्न स्थानमा पार्किङ गरेर सडक अस्तव्यस्त भएकाले काठमाडौँको नयाँ बस पार्कबाट मात्रै लामो तथा छोटो दूरीको सवारी छुट्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका कार्यालयहरूको मर्मत गर्दै ट्राफिक व्यवस्थापन र कारवाही प्रक्रियालाई थप सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको उहाँले बताउनुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले यो हप्ता बिहिबारसम्म नै देशका विभिन्न ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। स्थानीय र पश्चिमी वायुका साथै पूर्वीय वायुको समेत प्रभावका कारण यो हप्ता पनि पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। बितेका 2 हप्तामा पनि देशका धेरैजसो ठाउँमा पानी परेको थियो। यो हप्ता पर्ने पानी अलि छिटो अवधिको हुनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षा हुन सक्ने अनुमान गरिएको छ। आज बेलुका र भोलि बिहान कतै कतै हावाहुरी पनि चल्नेछ। यो हप्ता तराईका केही ठाउँमा समेत मेघगर्जन, चट्याङ, असिना, हावाहुरी सहित मध्यमसम्मका वर्षाको सम्भावना रहेको छ। राष्ट्रिय योजना आयोगले 8वटा सडक आयोजनाको बहुवर्षीय स्रोत सहमतिका लागि अर्थ मन्त्रालयमा सिफारिस गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयबाट जम्मा बहुवर्षीय स्रोत सहमतिका लागि 9 अर्ब 90 करोड रुपियाँ प्रस्ताव भएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत विभिन्न 53वटा आयोजनाका लागि पनि 3 अर्ब 81 करोड 7 लाख रुपियाँ बहुवर्षीय स्रोत सहमतिका लागि सिफारिस भएको थियो। आयोगले नरदेवीमा रहेको आयुर्वेद चिकित्सालय ब्लक बी, लगन खेलमा रहेको मानसिक अस्पताल, अछाम जिल्ला अस्पताल र प्राकृतिक तथा वैकल्पिक चिकित्सा विधा सम्बन्धीको 100 शैय्याका आयुर्वेदिक अस्पताल भवन निर्माणका लागि सुरु विनियोजन रकमको 4 गुणा भन्दा धेरै नहुने गरी स्रोत सहमतिका लागि अर्थमा सिफारिस गरेको छ। जनमत पार्टीले समर्थन फिर्ता गरे पनि मध्य प्रदेशमा कंग्रेस नेतृत्वको सरकारलाई 4 दलले निरन्तरता दिने निर्णय गरेको छ। सत्तारूढ 4 दलले आइतबार वर्तमान मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई विश्वासको मत लिने निर्णय पनि गरेका छन्। उनीहरूले विज्ञप्ति मार्फत यथाशीघ्र चाँडो विश्वासको मत लिने निर्णय पनि गरेको बताएका छन्। कंग्रेस, जसपा नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा र लोसपा नेपालको संयुक्त बैठकलाई सरकारले निरन्तरता दिने निर्णय गरेको हो। गत वैशाख 22 गते जनमतले सरकारबाट समर्थन फिर्ता लिएको थियो। नेपाल विद्युत प्राधिकरण अन्तर्गत भरतपुर वितरण केन्द्रले विद्युत महसुल लामो समयसम्म नतिर्ने 281 ग्राहकलाई कालो सूचीमा राखेको छ। कार्यालयका अनुसार पटक पटक सूचना जारी गर्दा समेत बक्यौता रकम भुक्तानी नगरेपछि ती ग्राहकलाई कालो सूचीमा राखिएको हो। विद्युत कार्यालय प्रमुख राजेन्द्र कुमार चौधरीका अनुसार 6 महिनासम्म पनि बक्यौता रकम नबुझाउने ग्राहकलाई केन्द्रले कालो सूचीमा राख्ने गरेको छ। प्राधिकरणका कार्यकारी विद्युत मिटर रिडिङ गरेको 2 महिनासम्म महसुल नबुझाउने ग्राहकको लाइन काट्ने गरेको छ। सदर सुरुवातमा विद्युत महसुल बक्यौता धेरै भएका ग्राहकको लाइन काटिन्छ। लाइन काटेको 6 महिनासम्म पनि विद्युतको महसुल नतिर्ने ग्राहकलाई कालो सूचीमा राखिरहेको छ।
नेपाल प्रहरीका प्रमुख आइजीपी दानबहादुर कार्कीले नेपालको जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढ्दै गएको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशनमा उहाँले जटिल भूगोल र देशभर जथाभावी निर्माण गरिएका सडक तथा कमजोर इन्जिनियरिङ संरचनाले दुर्घटनाको जोखिम थप बढाएको बताउनुभयो। नेपालमा सवारी दुर्घटना हुने मानवीय क्षति अत्यन्त दुःखद बन्दै गएको भन्दै दैनिक औसतमा 8 जनाको ज्यान जाने गरेको अवस्था सृजना हुनु गम्भीर चिन्ताको विषय भएको आइजीपी कार्कीको भनाइ छ। गाउँ गाउँमा वडाध्यक्षहरूले इच्छा गरेर बनाइएका सडकहरू गाउँ गाउँ जथाभावी डोजर क्रान्ति गरिएका बाटाहरूको कारणले पनि दुर्घटना भएका छन् भन्ने पनि हामीले स्वीकार गर्नुपर्नेछ, उहाँले भन्नुभएको छ। कार्कीले सवारी दुर्घटना राज्य, व्यवसायी, मजदुर युनियन तथा सम्पूर्ण नागरिकको साझा चिन्ताको विषय भएको उल्लेख गर्दै यसलाई न्यूनीकरण गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनुभयो। बाँकेको कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाउने अभियानलाई दोस्रो दिन पनि निरन्तरता दिएको छ। कोहलपुर नगरपालिका 11 स्थित कोहलपुर नगर विकास समितिको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण गरिएका 108 घर टहरा हटाइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले शनिबारदेखि नगर विकास समितिको कोहलपुर 3 ख अन्तर्गत पर्ने करिब 36 बिघा क्षेत्रफलमा रहेको अतिक्रमित बस्ती हटाउने अभियान सुरु गरेको हो। विशेष गरी क्रिकेट मैदान आसपासको क्षेत्रमा वर्षौंदेखि निर्माण गरिएका अस्थायी तथा स्थायी संरचना हटाइएको हो। शनिबार 40 घर टहराहरू हटाइएको थियो। कोहलपुर नगरपालिकाका नगर प्रहरी प्रमुख वीरबहादुर थापाले नगरपालिकाले पूर्व सूचना तथा समयसीमा दिएरै अतिक्रमण हटाउने प्रक्रिया अघि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, वैशाख 16 गते नै 10 दिने अल्टिमेटम जारी गरेर अतिक्रमित क्षेत्र खाली गर्न अनुरोध गरिएको थियो। नगर प्रहरी प्रमुख थापाका अनुसार स्थानीय प्रशासन, जनप्रतिनिधि, नगर प्रहरी र सुरक्षाकर्मीको उपस्थितिमा उक्त अभियान सञ्चालन गरिएको हो। सरकारले सामाजिक सुरक्षा अन्तर्गत प्रदान गर्दै आएको बाल पोषण भत्ता 532बाट वृद्धि गर्दै देशभर कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। सामाजिक सुरक्षा नागरिक समाज सञ्जालद्वारा राजधानीमा आयोजित कार्यक्रममा बालबालिकाका लागि लगानी गर्दा देशले स्वास्थ्य सक्षम नागरिक पाउने यस क्षेत्रको लगानीले देशको समुन्नतिमै योगदान पुग्ने विचार व्यक्त गर्दै सहभागीहरूले बालबालिकाको क्षेत्रमा लगानी बढाउनुपर्ने जानकारी दिनुभयो। सो अवसरमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक विजया कुमारी प्रसाईले सरकारले बाल पोषण भत्ता, एकल महिला भत्ता, अपाङ्गता भएको भत्ता, ज्येष्ठ नागरिक जनता आवास, स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कोष लगायतका 87 भन्दा बढी शीर्षकमा सामाजिक सुरक्षा भत्ता दिइरहेको जानकारी 87 भन्दा बढी शीर्षकमा सामाजिक सुरक्षा भत्ता दिइरहेको जानकारी दिँदै त्यसमध्ये बाल पोषण भत्ताले मानव विकास सूचाङ्कमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा सुविधाबारे कार्यक्रम प्रस्तुत गर्दै सरकारले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ताबाट 36,69,000ले सुविधा पाइरहेको बताउनु भएको छ। रासोपाका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले सार्वजनिक यातायातलाई उच्च पदस्थ अधिकारीहरूले समेत प्रयोग गर्न सक्ने गरी मर्यादित र भरपर्दो बनाउनु पर्नेमा जोड दिनुभएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघको राष्ट्रिय महाधिवेशनमा उहाँले सार्वजनिक यातायातको सुधार नै समृद्धिको आधार भएको बताउनु भएको छ। सांसद गजुरेलले हालको सडक पूर्वाधार र लगानी निजी सवारी साधन मुखी भएकामा चिन्ता व्यक्त गर्नुभयो। उहाँले अबका सडक र यातायात प्रणाली मानव मैत्री हुनुपर्ने र त्यसमा सार्वजनिक यातायातको भूमिका प्रमुख हुनुपर्ने बताउनु भएको छ। सांसद गजुरेलले यातायात क्षेत्रमा देखिएका विकृति र विसङ्गति अर्थात् सिन्डिकेटको अन्त्यका लागि सरकारले निगरानी गर्ने चेतावनी समेत दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बदलिदो विश्व परिवेश अनुसार प्रविधिको अवलम्बन अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशनमा उहाँले यस्तो बताउनु भएको हो। संवैधानिक व्यवस्थाको चर्चा गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेश कानून संघीय कानूनसँग बाँझिएको अवस्थामा संघीय कानून नै मान्य हुने स्पष्ट पार्नु भएको छ। यस क्षेत्रको समस्या समाधानका लागि संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले कानून निर्माण र लबिङमा सक्रिय भूमिका खेल्नुपर्ने उहाँको भनाइरहेको छ। गत वर्ष राइड सेयरिङ सेवालाई कानूनी मान्यता दिँदा भएको विरोधका सन्दर्भमा मुख्यमन्त्री पाण्डेले व्यवसायीहरूलाई प्रविधिको महत्व बुझाउन आवश्यक रहेको बताउनुभयो।
सामुदायिक रेडियो प्रसारक संघ अकोर्याब, रेडियो ब्रोडकास्ट फोरम RBF Nepal र ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानले एफएम रेडियो तथा सञ्चालकमाथि भइरहेको धरपकड रोक्न माग गरेका छन्। तीनवटा संस्थाले संयुक्त अपील मार्फत धरपकड तथा फौजदारी मुद्दाको विरोध गर्दै संगीत रोयल्टी संकलन तथा वितरण प्रणालीलाई पारदर्शी र वैज्ञानिक बनाउन पनि सरकारसँग माग गरेका छन्। रेडियोको आर्थिक अवस्था कमजोर बन्दै गएको, विज्ञापन बजार खुम्चिँदै गएको र यस्तो अवस्थामा थप आर्थिक तथा कानूनी दबावले नेपाली रेडियो क्षेत्र नै संकटमा पर्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रतिलिपि अधिकार ऐन र नियमावलीको गलत व्याख्या गर्दै एफएम रेडियो सञ्चालकलाई अपराधीकरण गर्ने काम भएको उल्लेख रहेको छ। भक्तपुर एफएमका सञ्चालकमाथि गरिएको धरपकडप्रति गम्भीर आपत्ति जनाउँदै अदालतले प्रतिवादीलाई सामान्य तारिखमा रिहा गरेको प्रति स्वागत गरिएको छ। त्यस्तै संगीत रोयल्टी संकलनका नाममा धम्की, फौजदारी मुद्दा र नियोजित दबाव सृजना गरिनु अस्वीकार भएको ती संस्थाले जनाएका छन्। रोयल्टी संकलन प्रणालीमा व्यापक सुधार आवश्यक रहेकामा जोड दिएका छन्। संगीत रोयल्टी संकलन र वितरणका लागि भरपर्दो सरकारी निकाय तोक्नुपर्ने, संकलित रकमको अधिकांश हिस्सा स्रष्टासम्म प्रत्यक्ष पुग्ने व्यवस्था गर्नुपर्ने तथा रोयल्टी सम्बन्धी कानून निर्माण र संशोधन गर्दा रेडियो क्षेत्रका प्रतिनिधिलाई अनिवार्य सहभागी गराउनुपर्ने पनि माग रहेको छ। संवाद र सहमतिका माध्यमबाट संगीत रोयल्टी विवाद समाधान गर्न सरकार र सम्बन्धित निकायसँग आग्रह गरिएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा भएको आगलागीबाट 12वटा घर जलेर नष्ट भएका छन्। आगलागीबाट 6 परिवारको 12वटा घरगोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। स्थानीय राम अवतार यादवको गाई गोठमा बालिएको घुरबाट आगो सल्किएको र उनको 2वटा घर र एउटा गोठ, छिमेकी जुगाई यादवको 2वटा घर र एउटा गोठ, अनिल यादवको 2वटा घर गोठ, योगिन्द्र यादव, राजकुमार यादव, खगिन धीरेन्द्र यादवको एक एकवटा घरसहित 12वटा घर गोठमा क्षति भएको छ। खाद्यान्न, लत्ता कपडा, गरगहना, फर्निचर लगायतका नगदसहित 45 लाख बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। चलचित्र लाली बजार विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। आफ्नो समुदायको मानमर्दन र चरित्र हत्या हुने गरी फिल्म लाली बजार निर्माण गरिएको भन्दै वादी समुदायका प्रतिनिधिहरूले प्रदर्शन गरेका छन्। वादी समुदायको गर्विलो इतिहासलाई बङ्ग्याएर समाजमा नकारात्मक भ्रम फैलाउन खोजिएको आरोप लगाउँदै उनीहरूले उक्त चलचित्रको निर्माण र प्रदर्शनमा तुरुन्त रोक लगाउन माग गरेका छन्। प्रदर्शनमा उत्रिएका अधिकारकर्मीहरूले वादी जातिको सम्मान कायम गर, लाली बजार चलचित्र बन्द गर लेखिएका ब्यानर र प्लेकार्डहरू प्रदर्शन गरेका छन्। चलचित्रमा प्रयोग गरिएका दृश्यहरूले समुदायको नैतिकतामाथि नै प्रहार गरेको उनीहरूको तर्क छ। महाकाली किनारमा भइरहेको उत्खननप्रति जिल्ला प्रशासन कार्यालय बैतडीले निगरानी थालेको छ। पञ्चेश्वर गाउँपालिका 4 जंगलता क्षेत्रमा हाल उत्खननको काम भइरहेको छ। पाटन पञ्चेश्वर सडक खण्ड स्तरोन्नतिका लागि महाकाली नदीबाट बालुवाजन्य सामग्री निकाल्ने काम भइरहेको छ। मेलौलीदेखि पञ्चेश्वरसम्मको सडक स्तरोन्नतिको जिम्मा पाएको कन्काई कुमार जेभीले नदी उत्खनन गरिरहेको बताइएको छ। गाउँपालिकाका अनुसार सडक निर्माणका लागि आवश्यक बालुवाजन्य सामग्री सङ्कलन गर्न मात्रै कार्यपालिका बैठकबाट निर्णय गरेर गत पुसदेखि निर्माण कम्पनीलाई उत्खननको अनुमति दिएको हो। उत्खनन गरी ल्याइएको सामग्रीमा प्रति ट्र्याक्टर 2200 रुपैयाँ, प्रति टिप्पर 5500 रुपैयाँ राजस्व उठाउने व्यवस्था पनि गरिएको छ। निर्माण कम्पनीले स्काभेटर मेसिन प्रयोग गरेर नदीजन्य सामग्री सङ्कलन गरिरहेको छ। तर निर्माण कार्यका नाममा ढुङ्गा, गिटी लगायतका अन्य सामग्री समेत उत्खनन भइरहेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले निगरानी कडा बनाएको छ। तमिलगा वेत्री कडगमका अध्यक्ष एवं चर्चित अभिनेता सी जोसेफ विजय तमिलनाडुको नवौं मुख्यमन्त्री बन्नुभएको छ। आइतबार उहाँले आयोजित विशेष समारोहमा आफ्नो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथ ग्रहण समारोहमा भारतीय कंग्रेसका नेता राहुल गान्धीको समेत उपस्थिति रहेको थियो। मुख्यमन्त्रीको कार्यभार सम्हाले लगतै विजयले जनलक्षित विभिन्न महत्वपूर्ण निर्णयहरू गर्दै आफ्नो कार्यकालको सुरुवात गर्नुभएको छ। विजयले शपथका क्रममा भन्नुभएको थियो, म सी जोसेफ विजय भारतको संविधानप्रति सच्चा आस्था र निष्ठा राख्नेछु। तामिलनाडुको मुख्यमन्त्रीको रूपमा भारतको एकता र अखण्डता कायम राख्नेछु र आफ्नो विवेक अनुसार कर्तव्य र कानूनको पालना गर्नेछु। म कसैसँग डराउने छैन र कुनै एकतर्फी आदेश मात्रै मान्ने छैन। म सबै मानिससँग मान्य न्याय गर्नेछु। मुख्यमन्त्री बने लगतै एक्सनमा उत्रिएका विजयले पहिलो चरणमा 3वटा महत्वपूर्ण फाइल हस्ताक्षर गर्नुभएको छ। उहाँले राज्यका नागरिकका लागि 200 युनिटसम्म निशुल्क बिजुली उपलब्ध गराउने निर्णय गर्नुभएको छ। यसका साथै राज्यमा महिलाहरूको सुरक्षाका लागि महिला सुरक्षा दल र लागौषध नियन्त्रणका लागि एन्टी ड्रग्स स्क्वाड गठन गर्ने आदेशमा समेत उहाँले हस्ताक्षर गर्नुभएको छ। अब खेल समाचार। नेपाली क्रिकेट टोलीले गत साता घरेलु मैदानमा लिग 2 को एउटा श्रृङ्खला खेल्यो। ओमान र युएईसँगको उक्त श्रृङ्खलामा 4 मध्ये 3 खेल नेपालले जितेको छ। नेपालले घरेलु मैदानमै फेरि अर्को श्रृङ्खला खेल्दैछ। यसपटक भने नेपालले तुलनात्मक रूपमा बलिया टोलीसँग खेल्दैछ। लिग 2 को अङ्क तालिकामा शीर्ष 2मा रहेका दुई टोली अमेरिका र स्कटल्यान्डसँग नेपालले महत्वपूर्ण श्रृङ्खला खेल्दैछ। यसबीचमा नेपाल ए टोलीले भने अमेरिका र स्कटल्यान्डसँग अभ्यास एकदिवसीय खेल खेलेको छ। ए टोलीले दुवै टोलीलाई हराइसकेको पनि छ। यस्तै नेपाल ए टोलीबाट खेलेका ईशान पाण्डे सिनियर टोलीमा पनि परिसकेका छन्। लिग 2 को अङ्क तालिकामा पुछारबाट दोस्रो स्थानमा रहेको नेपालले बलियो अवस्थामा रहेका दुई टोली अमेरिका र स्कटल्यान्डमाथि जित निकाल्न सके सुनमा सुगन्ध जस्तै हुनेछ। नेपालले महत्वपूर्ण अङ्क हासिल गर्नेछ भने माथि रहेका टोलीलाई हराउँदा शीर्ष 4 को सम्भावना पनि बढ्न सक्छ। भारतको गोवामा आगामी जेठ 11 गतेबाट 8औं साफ महिला च्याम्पियनसिप सुरु हुँदैछ। यस प्रतियोगितामा नेपाली टोलीले भाग लिन पाउने कि नपाउने भन्ने विषय नै हाल सर्वाधिक चासोको विषय बनेको छ। नेपाली महिला फुटबल टोली हाल यही प्रतियोगिताका लागि गत हप्ताबाट प्रशिक्षणमा रहेको छ। 6 पटकको उपविजेता नेपाली महिला फुटबल टोलीले यस पटक प्रतियोगिता नै खेल्न नपाउने हो कि भन्ने चिन्ता बढेको छ। यसको कारण हो हाल नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फा राष्ट्रिय फुटबल परिषद राखेपको निलम्बनमा पर्नु। राखेपले एन्फालाई 3 महिनाको प्रतिबन्ध लगाएको छ, जसका कारण हाल नेपाली फुटबल मोफसलमा सीमित रहेको छ। यही अन्यलका बीच नेपाली महिला फुटबल टोली भने तयारीमा जुटेको छ। र काभा महिला च्याम्पियनसिप 2026 को ट्रफी सार्वजनिक गरिएको छ। नेपाल भलिबल संघले एक कार्यक्रम गर्दै ट्रफी सार्वजनिक गरेको हो। जेठ 8बाट 15 गतेसम्म हुने यस प्रतियोगिताका 8वटा राष्ट्रहरूले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा नेपाल समूह एमा रहेर प्रतिस्पर्धा गर्नेछ। नेपालसँगै समूह एमा किर्गिस्तान, भारत, माल्दिप्स रहेका छन्। समूह बीमा इरान, काजाकिस्तान, श्रीलङ्का र बंगलादेश रहेका छन्। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुनेछ। यो प्रतियोगिता FIVB को र्याङ्किङ प्रतियोगिता हो। प्रतियोगिताको जित र हारले नेपालको अन्तर्राष्ट्रिय वरीयतामा फरक पार्नेछ। यस पटकको प्रतियोगितामा अधिकतम 900 देखि 1000 मात्रै टिकट बिक्री गरिने नेपाल भलिबल संघले जनाएको छ। टिकटको मूल्य भने खेल अनुसार 100 देखि 1000 रुपियाँसम्म कायम गरिनेछ। यसपटकको आधिकारिक टिकट विक्रेता नेपाल भलिबल संघ आफै रहनेछ। जारी प्रतियोगिताका लागि नेपालले एक महिना लामो तयारी गरेको छ। 20 जना र अन्तिम 16 गर्दै नेपाली महिला टोलीले प्रतियोगिताका लागि तयारी गरेको हो। नेपाली महिला टोलीका प्रमुख प्रशिक्षक जगदीश भट्टले यस पटक पहिला भन्दा राम्रो तयारी रहेको बताउनुभयो। विगतका दिनहरूमा भन्दा राम्रो प्रदर्शन गर्नेछौँ उहाँले भन्नुभएको छ। ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै भन्नुभयो, यो प्रतियोगिताले वरीयतामा फरक पार्ने भएकाले नेपालका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण छ। यसपालिको नतिजाले वरीयतामा असर पार्नेछ। नेपाली महिला टोलीले समूह चरणको पहिलो खेल भारतसँग खेल्नेछ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।